भुपाल मगरको दाहिने खुट्टामा किरै किरा परेर दाहिने खुट्टाको हड्डी भाचिएर बाहिर निस्किएको छ। यो घरका भुपाल मगरको अत्यन्तै ठुलो हरिबिजोग भएको छ। किरै किरा निस्कियो?
हजुर।
देश विदेशबाट भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला भिडियोलाई र सकेको सहयोग गरिदिनु होला। छोराको खुट्टाबाट हड्डी निस्किरहेको अवस्था, किरा पनि परेको अवस्था रहेछ होइन। कति दिन भयो हड्डी निस्केको?
हड्डी निस्किएको त अब देखेको चाहिँ त्यही 2-3 दिन जस्तो भयो।
यति बेला ओछ्यानमा थलिएको छ। खुट्टामा तपाईँले यहाँ चाहिँ हड्डी निस्किएको अवस्था देख्न सक्नुहुन्छ। हड्डी निस्केर पिपै पिप भएको अवस्था छ। भुपाल पिठाकोटे मगरको सहयोग गर्न चाहनुहुन्छ भने माई नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गणेश राईको खाता, ब्याङ्क खाता नम्बर र भिडियोमा उहाँको वडा अध्यक्षको क्युआर नम्बर पनि हामीले हालिदिएका छौँ। सकेको सहयोग गरिदिनु होला देश विदेशबाट र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। दर्शकवृन्द, यति बेला हामी इलामको माई नगरपालिका वडा नम्बर 10 ढोडेनीमा आएका छौँ। आज भुपाल मगरको दाहिने खुट्टामा किरै किरा परेर दाहिने खुट्टाको हड्डी भाचिएर बाहिर निस्किएको छ। यो घरका भुपाल मगरको अत्यन्तै ठुलो हरिबिजोग भएको छ। देश विदेशबाट भिडियो हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला भिडियोलाई र सकेको सहयोग गरिदिनु होला। आज हामीले भुपाल पिठाकोटेको यो घरमा उहाँको घर परिवार, यहाँका समाज सबैले आफ्ना आफन्तले निम्तो गरेपछि र सम्बन्धित निकाय स्थानीय सरकारले पनि निम्तो गरेपछि हामी यहाँसम्म आइपुगेका छौँ। दर्शकवृन्द, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कुन कुन देशबाट हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला। सबैभन्दा पहिला म चाहिँ खुट्टामा चाहिँ हड्डी निस्किएर अहिले बिजोग अवस्थामा बसेका भुपाल पिठाकोटे मगर, जसको खुट्टामा हड्डी निस्किएको अवस्था छ भने खुट्टामा किरा परेको अवस्था पनि थियो भनेर चाहिँ हामीलाई उहाँहरूले जानकारी गराउनु भएको छ। म उहाँहरूको परिचय गर्छु र त्यस पश्चात म कार्यक्रमलाई अगाडि बढाउँछु। हामी सँगै रहनुहोला। नमस्ते।
नमस्ते।
शुभ नाम तपाईँको?
भुपाल मगर।
नमस्ते।
नमस्ते।
शुभ नाम?
टिका मगर।
आमा नमस्ते।
नमस्ते।
आमा शुभ नाम के हो?
मन्डानी।
नमस्ते दाइ।
नमस्ते।
तपाईँको शुभ नाम?
मेरो गोपाल।
भुपाल पिठाकोटे मगरको चाहिँ को पर्नुहुन्छ?
छोरो मेरो।
भुपाल भाइ, तपाईँको खुट्टामा हड्डी निस्किएको रहेछ, कहिलेदेखि बिरामी हुनुभयो?
यो बिमारी त भइसक्यो, निकै भइसक्यो।
कसरी बिरामी हुनुभयो? सुरुको स्टेज कस्तो, के कसरी बिरामी हुनुभएको थियो?
सुरुमा त 11-12 वर्षको थिएँ। त्यसपछि चाहिँ अब कुदी हिँड्ने अवस्था हुने, कुदी हिँड्थेँ अनि खोला सोला जाने, त्यतिकै आएर चाहिँ खुट्टा सुट्टा दुख्ने भयो।
अनि अनि
त्यसपछि चाहिँ हस्पिटल गइयो।
अनि
हस्पिटल गएर चाहिँ अब आर्थिक अवस्थै नै त्यस्तो थियो, अनि अब घरको उयो अवस्थै त्यस्तो भएर अनि उँधो हस्पिटल गयो। अनि त्यो उयो पैसाहरू पनि नभएर अनि
फिर्ता आइयो।
फिर्ता आइयो।
पैसा नभएपछि तपाईँहरू हस्पिटलबाट फिर्ता आउनुभयो। कुन हस्पिटल जानुभएको थियो योभन्दा अगाडि?
उयो
गोपा है। तपाईँको दाइकी भाइ हुनुहुन्छ भुपाल चाहिँ?
दाजु।
आफ्नै दाइ है?
हजुर।
तपाईँ कुन बहिनी?
म कान्छी।
दाइको खुट्टामा किरा पनि पर्यो भन्ने सुन्यौँ होइन, हड्डी पनि निस्किएको रहेछ दाहिने खुट्टाबाट। कहिले यस्तो भयो?
यो यस्तो भएको त पहिले नै हो होइन। अनि
कति वर्ष भयो?
कति 4 दिन 6।
यो किरा परेको चाहिँ कहिलेदेखि खुट्टामा?
ए यो त 3-4 दिन भयो।
हड्डी निस्केको चाहिँ कहिले हो?
त्यस्तै 5 दिन भयो।
5 दिन जति है। नभए दाइले चाहिँ तपाईँको ए भाइले चाहिँ खुट्टा टेक्दै हुनुहुन्थ्यो भुपालले? केही टेक्नु सक्नुहुन्न थियो?
यस्तो बाबे सरेर।
बामी सरेर हिँड्नुहुन्थ्यो। आमा हुनुहुन्छ?
आमा खस्नु भएको 5 वर्ष।
कहिले खस्नुभयो?
5 वर्ष भयो। साउन 11 गते।
कोसँग बस्दै हुनुहुन्छ तपाईँहरू?
बाउ बुवासँग।
कसरी उपचार गर्दै हुनुहुन्छ माइतीको?
अहिले त गरिएको छैन।
भुपाल भाइ, 5-6 दिन अगाडि चाहिँ खुट्टाको हड्डी निस्क्यो है?
हजुर।
अनि त्यस पश्चात के के भयो? उपचार गर्न जानुभयो डाक्टरतिर?
अहिले त गएको छैन।
अनि
अस्ति त्यही
रोकथामको लागि चाहिँ लग्यो।
रोकथामको लागि जानुभयो। ए कुन हस्पिटलसम्म पुग्नुभयो रोकथामको लागि?
यहाँ त
के भन्नुभयो तल शुक्रबार?
उधै लानु।
उधै लानुभयो दिदी? ए उधै लानु भन्नुभयो। ए यहाँ सक्दैनौँ भन्नुभयो त्यहाँनिर डक्टरहरूले?
यहाँ सक्दैनौँ भनेर अनि रोकथाम गर्नको लागि दिनु नि भनेर अनि दबाई चाहिँ दिनुभयो।
ए ए ए मैले भुपाल भाइको बुवालाई पनि अलिक अगाडि ल्याएँ।
केही गर्नु भएन अरू।
चाहिँ तपाईँको छोराको खुट्टाबाट हड्डी निस्किरहेको अवस्था, किरा पनि परेको अवस्था रहेछ होइन? कति दिन भयो हड्डी निस्केको?
हड्डी निस्किएको त अब देखेको चाहिँ त्यही 2-3 दिन जस्तो भयो होला।
हड्डी निस्केको चाहिँ नभए देखिएको थिएन?
अगाडि देखिएको थिएन।
के यो खुट्टामा चाहिँ घाउ थियो कि कस्तो थियो?
घाउ त अगाडिदेखि नै थियो।
किराहरू परेको चाहिँ कति बेला थाहा पाउनुभयो?
त्यही हो, 2-3 दिन।
2-3 दिन अगाडि मात्रै थाहा पाउनुभयो है। किराहरू निकै झऱ्यो कि थोरै मात्रै झऱ्यो, कस्तो थियो?
किरा थियो, धेरै नै थियो, तर त्यो अब औषधि लगाएपछि त्यो किरा चाहिँ अहिले देखिँदैन।
त्यही अवस्थाले लगेको मात्रै हो।
ए भनेपछि त्यो औषधि लगाएपछि सबै किराहरू झऱ्यो, अहिले छैन।
अहिले देखिँदैन देख्नु चाहिँ।
ए पछि उपचार गर्नको लागि निकै गाह्रो भएर उपचार गर्न लान सक्नु भएन।
हजुर
अब लाँदै हुनुहुन्छ, हामी पनि सहयोग गर्छौँ है, सकेको सहयोग गरौँला।
हजुर,
कुनै पनि हस्पिटलमा गएर चेक जाँच गर्नुभएछ के हो यो रोग, के भएर चाहिँ खुट्टामा चाहिँ खुट्टाको हड्डी बाहिर भाँचिएर निस्क्यो भनेर कुनै हस्पिटलले त्यस्तो केही दिएको छ त्यो के अरे तपाईँहरूलाई चेक जाँच गरेर त्यसको रिपोर्टहरू?
छैन त्यो त।
जानुभएको छैन? किन नजानुभएको?
यो भर्खर भर्खरको कुरो, अनि यो अहिले यसो रोकथामको लागि मात्रै गइयो हिजो अस्ति भर्खरै।
आर्थिक अवस्था चाहिँ तपाईँको अत्यन्तै न्यून भन्नुभयो भाइले होइन, छोराले, त केही छैन घरमा?
हजुर। अवस्था त अलिक नाजुकै हो।
खेतबारीहरू के कस्तो छ?
अब पाखेबारी चाहिँ छ, खेत चाहिँ छैन
यता तपाईँको छोराको श्रीमती चाहिँ के थरी हुनुहुन्थ्यो, उता के थरी मगर हुनुहुन्थ्यो?
भनेको।
उहाँको आमा चाहिँ केपछाकी मगर, केपछाकी मगरको भान्जा पर्नुहुन्छ भुपाल पिठाकोटे मगर।
ए आमा क्याप्छा कि। हजुर हजुर हजुर।
यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ बिरु लिम्बूको फ्यान फलले हिट टिभी नेपालबाट युट्युबमा र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ है। र यो माई नगरपालिका वडा नम्बर 10 का ढोडेनी निवासी देश विदेशमा हुनुहुन्छ, यति बेला कोही युरोपमा हुनुहुन्छ, कोही खाडी हुनुहुन्छ, कोही चाहिँ विभिन्न देशमा हुनुहुन्छ होइन। उहाँहरूले देश विदेशमा बसेर चाहिँ धेरै आफ्नो प्रगतिहरू गरिराख्नु भएको छ, समाज सेवाहरू गरिराख्नु भएको छ, स्थानीय सरकारहरू हुनुहुन्छ, स्थानीय चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ होइन, सम्पूर्ण सबै हुनुहुन्छ, लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ। छोरा बचाउनका लागि के भन्न चाहनुहुन्छ?
अब सरसहयोग जे जति भए पनि सरसहयोग गरिदिनु हुन त्यही अनुरोध गर्दछु।
आज आँखा रसाएको छ बुवाको, किन यस्तो भयो?
हजुर, अब यस्तै हो, पीडा परेपछि।
चित्त दुख्छ है।
हजुर
छोरालाई बचाउने धेरै रहर होला यहाँको पनि।
हजुर।
के के उपाय गरियो गाउँघरमा यो छोरालाई बचाउनका लागि, चाहिँ हस्पिटल लानका लागि के के उपाय गर्नुभयो पैसा नहुँदा?
ए अब साथीभाइसँग सरसहयोग गरेर 500-500 उठाएर लगेको सुरुमा पनि, अनि अब यसो केही रिपोर्ट नआएपछि फिर्काएर ल्याएकै हो गोपाबाट।
डाक्टरहरूले के भन्नुभयो गोपामा चाहिँ?
त्यो रोगै केही पत्तो लागेन।
चेक जाँच केही पनि गरिदिनु भएन?
चेक जाँच त भएकै हो, तर अब पत्तो चाहिँ रोग यो भनेर पत्तो लागेन।
यो एक्सरेहरू गर्नु भएन? त्यो घाउ भएको ठाउँमा खुट्टामा अहिले हड्डी निस्किरहेछ तपाईँको छोराको है, एक्सरेहरू गर्ने खर्चहरू पनि नभएर अथवा गर्नुभयो कि के भयो हस्पिटलमा?
सुरुमा त्यो एक्सरे सेक्सरे त भयो, तर सुरुमा यस्तो थिएन। सुरुमा चाहिँ अब पुरै बेहोस अवस्थामा केटो, अनि पुरै मुढा लडाइँ, अनि त्यही अवस्थामा फिर्काएर ल्याइयो। पछाडि यतिको भएको, पछाडि आएको यो घाउ चाहिँ।
ए घाउ चाहिँ पछाडि आयो।
हजुर,
बिरामी भाइसँग म थोरै कुराकानी गरेँ, हस्पिटलबाट पनि फर्किनु भएछ, अब हस्पिटल जानुपर्छ भाइ। अरू खुट्टाहरू चल्छ? यो खुट्टाहरू मुनि मुनि चल्छ, मजाले चल्छ?
चल्छ। हजुर छैन।
त्यो हड्डी अहिले दुखेको छ कि छैन? निस्किएको हड्डी अहिले दुखेको छैन?
हजुर
ए भाँचिँदाखेरि चाहिँ खुट्टाको हड्डी कसरी भाँचियो?
खोइ मैले पनि एक्कासी देखेको, यो निक्लेको त थिएन, भोलि घाउ चाहिँ थियो, अनि एक्कासी देख्दा चाहिँ किरासिरा लागेको रहेछ, अनि टनटन खाने, अनि सुत्नु नसक्ने,
ए ए किरा कति झऱ्यो तपाईँको घाउबाट?
किरा त निकै झऱ्यो।
लगभग कति झऱ्यो?
खै
20-22 वटा, 50-60 वटा, कतिवटा झऱ्यो किराहरू?
अनुमान।
त्यस्तै झऱ्यो होला।
अनुमानित त्यति झऱ्यो है।
हजुर अनि यतै उताबाट हजुर दबाई पठाइदिनु भएको थियो, अनि दबाई सबै लायौँ।
हस्पिटलमै झार्नुभयो कि घरमा झऱ्यो? औषधि लगाएपछि?
दबाई सबै लाएपछि सफा गरेपछि चाहिँ अनि चाहिँ निकै भइसक्यो।
है, सानैमा हुनुभयो?
हजुर
पढ्नु पनि भयो? कतिमा पढ्नुभयो?
त्यस्तै चार कक्षा चाहिँ 3-4मा पुगेको थिएँ।
ए आमा बित्दा कति वर्षको हुनुहुन्थ्यो?
हजुर 11-12 बिमारी भइसकेको थिएँ, यस्तै भइसकेको थिएँ।
11-12 वर्ष। ए बिरामी भइसक्नु भएको थियो, कुजे हुनुभएको थियो?
हजुर
ए भनेपछि चार पाउले हिँड्नुहुन्थ्यो त्यति बेला पनि?
यसरी हात टेकेर।
डाक्टर जान पाउनु भएन त्यति बेला। आमा के रोगले बित्नुभयो केही थाहा भयो?
आमा त्यस्तै छट्टाउने गर्ने।
त्यति बेला लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्ने माइतीको उपचारको लागि?
तपाईँहरूले सक्दो सहयोग गरिदिनु।
दर्शकबिन, भुपाल पिठाकोटे मगर यति बेला ओछ्यानमा थलिएको 5-7 वर्ष भएछ र उहाँको खुट्टाबाट हड्डी निस्किएको 4-5 दिन भएको छ, खुट्टामा किरा परेको अवस्था छ। भुपालको दाईसँग पनि म कुराकानी गर्छु, हामीसँग रहनुहोला। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, रूपा
भाइ कि दाई हुनुहुन्छ?
मेरो भाइ।
आफ्नै भाइ हुनुहुन्छ।
हजुर,
भाइको खुट्टामा हड्डी पनि निस्किएछ है, कति बेला थाहा पाउनुभयो तपाईँहरूले
यो 3 दिन जति भयो होला।
खुट्टामा हड्डी निस्किएको?
हजुर
हस्पिटलहरू त अब खर्च नहुँदा लानु भएन रहेछ होइन, अब लानुपर्छ। के भन्छन् भाइले अहिले हड्डी निस्कियो हस्पिटल लानु भन्छन् कहिले कहिले?
हजुर भन्छ, आत्मबल चाहिँ धेरै छ,
के भनेर भन्नुहुन्छ?
निको चाहिँ हुन्छु म भन्नुहुन्छ, भन्छ।
यो घाउ देखेर कहिले कहिले त्यस्तो आत्मबल घटाउनुहुन्न?
घटाउँदैन,
के भन्नुहुन्न?
हार त खाएको छैन।
आमा पनि बित्नु भएछ। तपाईँहरू घरमा कसले कमाएर खाँदै हुन्छ, को को हुनुहुन्छ, के के काम गर्नुहुन्छ?
बुवा र म यस्तै मजदुरीहरू यताउता खेताला पातहरू त्यस्तै
कति पाउनुहुन्छ मजदुरीमा जाँदा, खेतालापात गर्दा?
त्यस्तै यता यो गाउँतिर चाहिँ 400 त्यस्तै 500।
अनि त्यति 400-500 कमाएर ल्याएर भाइलाई पनि उपचार गर्न पुग्छ, अनि त्यस पश्चात उता खाना लाउन पनि पुग्छ घरमा?
खाना लाउनु चाहिँ यही घरकै अब सुपारीहरू रोपेको छ, अनि कुचोबाट पनि अलिअलि आउँछ।
ए धानहरू खेतहरू हुन्छ अलिअलि, मकैहरू?
मकैहरू चाहिँ हुन्छ, धान चाहिँ छैन, खेत छैन।
धान फल्दैन।
हजुर खेत छैन।
ए भाइलाई उपचारको लागि तपाईँहरू हामीसँग आउनुभएको छ। यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ। के छ कुरो तपाईँको?
मेरो भाइलाई बचाइदिनु हुन अनुरोध गर्दछु। अनि यदि तपाईँहरू सामु पैसा छैन भने पनि सहयोग गर्न सक्नुभएन भने यो भिडियोहरू सेयर गर्नु हुन अनुरोध गर्दछु।
दर्शकबिन, हामी यति बेला भुपाल पिठाकोटे मगरको घरमा छौँ। भुपाल यति बेला ओछ्यानमा थलिएको छ। खुट्टामा तपाईँले यहाँ चाहिँ हड्डी निस्किएको अवस्था देख्न सक्नुहुन्छ। हड्डी निस्केर पिपै पिप भएको अवस्था छ। बुवाको चाहिँ काखमा हुनुहुन्छ, नजिकै दिदी हुनुहुन्छ। दिदीसँग पनि म कुराकानी गर्छु र कार्यक्रम अन्तिम गर्छु। दिदी नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो विष्णुमाया मगर हो, भतिजो।
भुपाल को पर्नुहुन्छ? आफ्नै भतिजो?
हजुर।
यति बेला धेरैले हेर्दै हुन्छ, भुपाललाई बचाउनको लागि केही छ दिदीको कुरा?
अब आर्थिक अवस्था त्यस्तै होइन, सहयोग अलिअलि दिनुहुन्छ गर्नुहुन्छ भन्ने आशा हुन्छ आफूलाई चाहिँ।
आमा पनि हुनुहुन्न रहेछ भुपालको है?
आमा हुनुहुन्न, बित्नु भएको।
कहिले थाहा पाउनुभयो यसरी खुट्टाबाट हड्डी निस्केको?
यो आज 4 दिन भयो मैले थाहा पाएको।
आज 4 दिन भइसक्यो खुट्टाबाट हड्डी किरै किरा निस्क्यो दिदी?
हजुर, अघि दिन थाहा पाएर भोलिपल्ट लग्नु हुँदो। हजुर, किरै देख्नाले गर्दा लगेको त सकेन, 4 रात सुत्नु पाएन, त्यहाँदेखि दबाई गरेर ल्याएपछि सुत्यो मजाले।
अहिले चाहिँ अहिले दुख्छ दुख्दैन भुपाल?
हजुर।
दुख्दैन,
त्यो किराहरू चलेको जस्तो हुन्छ हुन्छ हुँदैन?
हुँदैन। त्यतिखेर किरा लागेको बेला पनि त्यस्तो भएको थिएन। टन टन चाहिँ खाने, सुत्नु नसक्ने अनि पोल्ने हो जस्तो भएको थियो।
दर्शकबिन, भुपाल पिठाकोटे मगरलाई देश विदेशबाट सकेको सहयोग गरिदिनु होला। आमा पनि 5-6 वर्ष अगाडि बित्नु हुँदो रहेछ। आज भुपाल पिठाकोटे मगरको दाहिने खुट्टामा किरा परेर दाहिने खुट्टाको हड्डी नै भाचिएर बाहिर निस्केको अवस्था छ।
यो मेरो प्यारो छोरा हो, बडामा भतिजो र एउटै हो नि त छोरा र आफ्नो छोरा छोरी एउटै हो। अनि अब यतिको लागि सबैले अब जम्मैजनाले सहयोग गर्नु पर्छ होला, गर्नु पर्यो।
आमा, छोराको खुट्टाबाट किरा पनि निस्केछ, हड्डी पनि बाहिर फुटेर निस्केछ, भाचिएर निस्केछ। कति बेला थाहा पाउनुभयो तपाईँले चाहिँ?
म त हिजो त के अरे थाहा पाएको नि 2-4 दिन, अनि हिजो लग्यो नि बाउ छोरा तल लग्यो, तर केही जाँचबुझ गरेन अनि किरा मर्ने औषधि चाहिँ दिनुभएछ, पैसा थिएन।
पैसा थिएन, पैसा नभएपछि जाँच बुझ केही पनि गरिएन बिरु सर भन्नुभयो होइन, हस्पिटल पनि राखिएन भन्नुभयो भुपालको बुवाले होइन। भाइ, तपाईँको छोराको सहयोगको लागि कसको खातामा चाहिँ दाताहरूले सहयोग गर्दा ठिक हुन्छ होला?
गणेश राईको खातामा।
गणेश राई, वडा अध्यक्ष, माई नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्ष गणेश राईको खातामा पैसा जम्मा गरिदिँदा हुन्छ दाताहरूले।
हजुर, वडा अध्यक्षको। हुन्छ हुन्छ।
सबैले सहयोग गरिदिनु होला।
धन्यवाद र सम्पूर्णलाई म एउटा सानो अपिल पनि राख्न चाहन्छु यो हिट टिभी च्यानल मार्फत। र यो हाम्रो माई नगरपालिका वडा नम्बर 10 को म जनप्रतिनिधि म गणेश राई यहाँहरू समक्ष सम्पूर्ण यो देश विदेशबाट अहिले हेरिरहनुभएका हाम्रा शुभचिन्तक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म एउटा आफ्नो वडामा भएको यो सामान्य एउटा सानो एउटा घटनालाई यहाँहरू समक्ष अब हाम्रो हिट टिभी च्यानलले जुन प्रसारण गरेको छ यही माध्यमबाट उसको यो सबै विवरण भिडियोमा आइसकेको छ होला, सायदै यहाँले हेरिसक्नु भएको छ। र म जनप्रतिनिधि भएको हैसियतले यो घरमा अब आर्थिक अवस्था अत्यन्तै निम्न भएको र यहाँहरूले जति पनि सक्दो सेयर गरेर यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र यो घाउको अवस्था हेर्दा अब अत्यन्तै यो एक सेकेन्ड पनि अहिले घरमा राख्नु अवस्था छैन, किनभने अहिले नै लगिहाल्नु पर्ने, यो उपचारको लागि लगिहाल्नु पर्ने स्थिति छ। तर विडम्बना उहाँहरूसँग आर्थिक अवस्था अत्यन्तै कमजोर भएको हिसाबले उहाँहरूले प्राथमिक उपचार समेत पनि गर्न सक्नु भएको छैन। र हामी यो हाम्रो ढोडेनी समाज छ, प्रगतिशील ढोडेनी समाज छ। यो प्रगतिशील ढोडेनी समाजको अगुवाईमा विगत 5-6 वर्ष अगाडि पनि हामीले एउटा अभियान चलाएर आर्थिक सङ्कलन गरेर घोपासम्म पुर्यायौँ र त्यहाँ उपचार गर्ने क्रममा म पनि पुगेको थिएँ। तर त्यहाँ थप उपचार गर्नको लागि आर्थिक चाहिँ हामीसँग नभएकोले गर्दा हामीले सामान्य उपचार गरेर फिर्ता लिएर आयौँ। र फेरि पनि अहिले यो भुपाल मगर विगत 5-6 वर्षदेखि यो पूर्ण अपाङ्गको चाहिँ लिस्टमा उसले चाहिँ आफ्नो सुविधाहरू लिइरहेको थियो। तर 2-4 दिन भयो यहाँ यसो घरबाट यसो हेर्दाखेरि, मेरो घर यहीँ परतिर हो, र यसो हेर्दा बेलुका मान्छेहरू जम्मा भएको, यसो भेला भइरहेको देख्दाखेरि मैले आफूलाई जिज्ञासा लाग्यो र मैले सोधेँ, हाम्रो ढोडेनी समाजको अध्यक्ष हेम बहादुर मगरलाई सोधेँ र उहाँले भन्नुभयो, त्यहाँ त भुपाल मगरको चाहिँ पुरै क्यान्सर भयो जस्तो छ दाइ, उसलाई उसको फिलाबाट हड्डी निस्किएको छ भनिसकेपछि म बिहानै आएर हेरेँ र मैले आफ्नो फेसबुक पेजबाट पनि एउटा सानो भिडियो बनाएर यो हिट टिभी च्यानललाई पनि मैले सेयर गरिदिएको थिएँ। र त्यो भिडियो म प्रत्यक्ष आएर हेर्दाखेरि मलाई अत्यन्तै दुःख पनि लाग्यो र म आत्तिएँ पनि, किनभने त्यस्तो घटना मैले देखेको थिइनँ। यो फिलाबाट सिधै यहाँहरूले अघि भिडियोमा हेर्नु भएको छ, सिधै भित्रको हड्डी भाँचेर निस्केको अवस्था छ। र त्यसले गर्दा यो उहाँहरूको आर्थिक अवस्थाले यो उपचार गर्न सक्ने हैसियत उहाँहरूसँग छैन भन्ने यो हामी भिडियो मार्फत म भन्दै सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली साथीभाइहरूमा जति सक्दो यहाँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा पनि राखेको छु र म त्यो अनुरोध पनि गर्न चाहन्छु।
प्रथम त म हाम्रा हिट टिभी च्यानलका प्रोपाइटर आत्मीय मित्र बिरु पापु सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र मेरो नाम विनोद नेम्बाङ, म यहीँ ढोडेनी समाजको नागरिक। म के भन्न चाहन्छु भने हाम्रो यो भुपाल मगर विगत 74-75 सालदेखि बिराम हुँदै आएको थियो र त्यो बिराम हुँदै गर्दाखेरि त्यति बेला पनि आर्थिक स्थिति तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर उहाँहरूको अत्यन्तै कमजोर अवस्था छ र उहाँलाई के भन्न चाहन्छौँ भने उहाँको बिराम हुनु पश्चात हामीले यही प्रगतिशील ढोडेनी समाज एउटा समाजले नै पैसा उठाएर हामीले हस्पिटल रेफर गरेको थियौँ। त्यस पश्चात उहाँको बिरामहरू आर्थिक अवस्थाकै कारणले गर्दाखेरि, कमजोर भएकै कारणले गर्दाखेरि बिरामहरू पत्तो लाग्न सकेन र जाति हुन सकेन। त्यहाँदेखि रहँदै आउँदाखेरि यहीँ प्राथमिक उपचार रहँदै आउँदाखेरि अहिले चाहिँ मैले त हिजो बेलुका मात्रै देखेँ, हाम्रो जनप्रतिनिधि गणेश दाईले ठ्याक्कै फोटो हाल्नुभएछ। म बिर्तामोडमा थिएँ, फोटो हेर्दाखेरि हड्डी बाहिर निस्केको छ, अत्यन्तै दर्दनाक चाहिँ पीडाहरू छन्, उहाँको चाहिँ पुरै खुट्टाहरू चाहिँ सुकिसकेको छ। र म के भन्न चाहन्छु भने देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण आदरणीय दानवीर दाताहरूलाई यस्ता उदाहरणहरू धेरै छन्, तपाईँहरूले नै सहयोग गरेर आज धेरै नागरिकहरूको जीवन बचाइदिनु भएको छ। र मलाई लाग्छ हाम्रो भूपालको पनि जीवन तपाईँहरूको सहयोगदेखि बाँच्छ भन्ने आशा लिएका छौँ।
र हामी यो 10 नम्बर एरियामा हाम्रो प्रगतिशील समाजले कति सकिन्छ त्यो पनि हामी सहयोग हाम्रो हेमकुमार मगरको अगुवाईमा हामीले यहाँ सहयोग उठाउने जमर्को गरिरहेछौँ। र यो च्यानल हेरेर, हिट टिभी च्यानल हेरेर देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दानवीर दाताहरूलाई हाम्रो भुपालको ज्यान बचाइदिनुहोस्, उहाँलाई सहयोग गरिदिनुहोस्। तपाईँहरूको सानो सहयोगले आज कसैको ज्यान बच्छ भने 1 रुपियाँ, 2 रुपियाँ, 100 थुकी, एक थुकी चाहिँ केही हुँदैन, 100 थुकी चाहिँ नदी बन्छ अरे। त्यसलाई नै तपाईँहरूले चाहिँ सहयोग गरिदिनुहोस्। तपाईँहरूको एक एक रुपियाँले आज उहाँको चाहिँ ज्यान बाँच्छ भने तपाईँहरूको दानवीर मनहरूलाई सहयोगमा परिणत गरेर अगाडि बढाइदिनुहोस् र नसकेको मित्रहरूले सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सम्पूर्ण नागरिकहरूसम्म पुगाइदिनुहोस्, विश्वसम्म पुगाइदिनुहोस् र सहयोगको भावनाहरू निकालिदिनुहोस् भन्ने जिज्ञासा राख्दै म पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।